गृहमन्त्री सुधन गुरुङको फिल्मी शैलीपछि एक्सनमा उत्रियो सशस्त्र प्रहरी। भारतबाट अवैध रूपमा भित्राइएका 23 लाख रुपैयाँ बराबरका कपडा र मोबाइलका स्पेयर पार्ट्स बरामद। सीमा क्षेत्रमा गरियो कडाई, रोकियो अवैध तस्करी। गृहमन्त्री सुधन गुरुङको आकस्मिक र गोप्य सीमा अनुगमनपछि मध्य प्रदेशको सीमा क्षेत्रमा सुरक्षा व्यवस्थामा व्यापक हेरफेर र कडाई देखिएको छ। लामो समयदेखि सीमा नाकाहरूमा भइरहेको अवैध तस्करी नियन्त्रण गर्ने उद्देश्यले गृहमन्त्री स्वयं फिल्डमा उत्रिएपछि सुरक्षा निकायहरूले आफ्नो कार्यशैलीमा आमूल परिवर्तन गरेका छन्। विशेष गरी सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा थप सक्रियता बढाएसँगै ठूलो परिणाममा तस्करीका सामान बरामद गर्न सफल भएको छ। पर्सा र बाराका विभिन्न नाकाहरूबाट भारतबाट अवैध रूपमा भित्राइएका करिब 23 लाख रुपैयाँ बराबरका लत्ता कपडा र मोबाइलका स्पेयर पार्ट्स सशस्त्र प्रहरीले बरामद गरेको छ। लामो समयदेखि सुरक्षा निकायले तस्करी नियन्त्रण गर्न नसकेको गुनासो आइरहेका बेला गृहमन्त्रीको फिल्मी शैलीको अनुगमनले सुरक्षाकर्मीहरूलाई समेत थप जिम्मेवार बनाएको छ। गृहमन्त्रीले सुरक्षा निकायका प्रमुखहरूलाई दिएको स्पष्ट निर्देशन र सीमाको स्थलगत निरीक्षणपछि अहिले तस्करीको जालो तोड्नका लागि सशस्त्र प्रहरीले नाका नाकामा कडा सुरक्षा जाँच समेत सुरु गरेको छ। पर्सा र बाराका ग्रामीण क्षेत्रहरूमा हुने तस्करीका गतिविधिहरूलाई रोक्नका लागि सशस्त्र प्रहरीले अहिले विशेष सुरक्षा रणनीति अपनाएको छ। गृहमन्त्रीको छड्के अनुगमनका क्रममा स्थानीय बासिन्दाहरूले तस्करीमा सुरक्षाकर्मीकै मिलेमतो रहेको गम्भीर आरोप लगाएका थिए। त्यसयता सीमा क्षेत्रमा सुरक्षा पोस्टहरूमा सुरक्षाकर्मीहरूको परिचालन र निगरानीलाई समेत थप चुस्त बनाइएको छ। यसअघि भन्सार छलेर दैनिक उपभोग्य वस्तुदेखि महँगा इलेक्ट्रोनिक सामानसम्मका अवैध रूपमा भित्रिने गरेकोमा अहिले सशस्त्र प्रहरीले त्यस्ता नाकाहरूमा कडाई गरेको छ। गृहमन्त्रीको भ्रमणपछि सीमा र विमानस्थलमा बारा र पर्साका प्रमुख जिल्ला अधिकारीसहित सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर दिएको कडा निर्देशनको प्रभाव अहिले फिल्डमा देखिन थालेको छ। तस्करहरूले प्रयोग गर्दै आएका नयाँ नयाँ रुटहरू र तस्करीको शैलीलाई बुझ्न सशस्त्र प्रहरीले सादा पोसाकमा समेत सुरक्षाकर्मी परिचालन गरेको छ, जसले गर्दा अवैध रूपमा भित्र्याइने सामानहरू ठूलो परिणाममा नियन्त्रणमा लिन सजिलो भएको छ। 23 लाख रुपैयाँ बराबरको सामान बरामद हुनु तस्करी नियन्त्रणमा सशस्त्र प्रहरीको एउटा महत्त्वपूर्ण सफलताका रूपमा लिएको छ। तस्करी नियन्त्रण गर्ने क्रममा प्रहरी सङ्गठनभित्रको आन्तरिक समन्वय र अनुशासनको पाटोलाई पनि गृहमन्त्रीले निकै गम्भीरताका साथ लिएका छन्। विगतमा प्रहरी सङ्गठनभित्र उठेका विभिन्न विवाद र चेन अफ कमान्डको उल्लङ्घन जस्ता समस्याहरूलाई चिर्न गृहमन्त्रीको यो कदमले भूमिका खेलेको देखिन्छ। तस्करी गर्ने गिरोहसँगको हिमचिम र मिलेमतोमा संलग्न रहेको आरोप लागेका कतिपय सुरक्षाकर्मीहरूलाई समेत थप निगरानीमा राखिएको छ। गृहमन्त्रीको यो कदमले सुरक्षाकर्मीहरूलाई आफ्नो जिम्मेवारीप्रति थप सजग र उत्तरदायी बनाएको छ। तस्करी नियन्त्रण गर्ने नाममा गरिने सामानको मूल्याङ्कनको विषयमा उठेका विवादहरूलाई सम्बोधन गर्न पनि मन्त्रालयले ध्यान दिएको छ। पछिल्लो समय बरामद गरिएका फर्सीको बिउ लगायतका सामग्रीहरूको मूल्य अस्वाभाविक रूपमा बढाएर सार्वजनिक गरिएको गुनासोपछि यस्ता क्रियाकलापहरूमा समेत सुधार ल्याउन निर्देशन दिएको छ। तस्करी नियन्त्रणलाई केवल सङ्ख्या र मूल्यमा मात्र सीमित नराखी वास्तविक प्रभावकारितामा ध्यान केन्द्रित गर्न गृहमन्त्रीले जोड दिएका छन्। यसले गर्दा तस्करी नियन्त्रणको कार्य अब थप पारदर्शी र विश्वासिलो बन्दै गएको छ। सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको दैनिक जीवन र उनीहरूले सामना गरिरहेका समस्याहरूलाई पनि यस अनुगमनले उजागर गरेको छ। साना किसान वा मजदुरहरूले ल्याउने सामान्य घरायसी सरसामानमा दुःख दिने तर ठूला तस्करहरूलाई छुट दिने प्रवृत्ति अब सधैँका लागि बन्द हुनुपर्छ भन्ने सन्देश गृहमन्त्रीको यो भ्रमणले दिइसकेको छ। अब सुरक्षा निकायले तस्करीमा शून्य सहनशीलताको नीति अपनाएको छ। यसबाट सीमा क्षेत्रको अवैध व्यापारिक क्रियाकलापमा ठूलो धक्का पुगेको छ। आगामी दिनमा तस्करीलाई पूर्ण रूपमा निरुत्साहित गर्नका लागि स्थानीय जनतासँगको समन्वय र सुरक्षा संयन्त्रको आन्तरिक सुधारलाई निरन्तरता दिने योजना अगाडि सारिएको छ। गृहमन्त्री सुधन गुरुङको यो सक्रियताले सीमा सुरक्षालाई नयाँ उचाइमा पुर्याएको छ र सुरक्षा निकायमा नयाँ उत्साह समेत थपेको छ। 23 लाख रुपैयाँ बराबरको सामान बरामद गर्ने काम केवल सुरुवात मात्र हो। यसले तस्करीको सञ्जाल भत्काउन सुरक्षा निकायले कति गम्भीर कदम चालिरहेको छ भन्ने स्पष्ट पारेको छ। अब तस्करीका लागि प्रयोग हुने प्रत्येक नाका र बाटोमा सशस्त्र प्रहरीको निरन्तर निगरानी हुनेछ, जसले गर्दा अबका दिनमा अवैध तस्करी पूर्ण रूपमा नियन्त्रणमा आउने विश्वास लिइएको छ।